तेह्रथुम नेपालको प्रदेश नम्बर 1 मा पर्ने एक पहाडी जिल्ला हो। यहाँ आउने सबैको पहिलो नजर तेह्रथुमे ढाकामै जान्छ। उनीहरूले एक दुईवटा ढाकाका कपडा किनिहाल्छन्। हातैले बुनेका कलात्मक तेह्रथुमे ढाका हिजो आज तेह्रथुम जिल्लाकै पहिचान बनेको छ। तेह्रथुमे ढाकामा धागो र रङको संयोजन कलात्मक र उत्कृष्ट छ। यही पहिचानका आधारमा ढाका कपडाका पारखीहरूले टाढैबाट चिनिहाल्छन् तेह्रथुमे ढाकालाई। यही कारण तेह्रथुमे ढाका कपडा देश विदेशमा लोकप्रिय बन्दै गएको छ। लिम्बू जातिको बाहुल्यता रहेको तेह्रथुममा ढाका कपडा बुन्न थालिएको इतिहास भने मानव सभ्यतासँगै जोडिएको पाइन्छ। शरीरलाई न्यानो राख्न लिम्बुनीहरूले कपासको धागोबाट कपडा बुन्न थालेको किंवदन्ती छ। यसरी हेर्दा तेह्रथुमे ढाका कपडाको इतिहास हातेतानबाट सुरु हुन्छ।
यो तेह्रथुम जिल्ला भनेको चाहिँ लिम्बुवानहरूको बाहुल्यता भएको जिल्ला हो। यहाँका चाहिँ आमा दिदी बहिनीहरूले यहाँका आफ्नो जातीय परम्परा अनुसार उनीहरूले चाहिँ खाँडीको कपडा कपासलाई काटेर खाँडीको धागो बनाएर त्यसलाई रङ्गाएर, रङ्गाउँदा पनि जडीबुटीहरूले उदाहरणको लागि सखुवाको, खयरको बोक्राहरूलाई कुटेर त्यसलाई पकाएर रङ बनाएर त्यसलाई तानमा, हाते तानमा बुनेर उनीहरूको आवश्यकता परिपूर्ति गर्नको लागि उनीहरू चाहिँ आफ्नो घर परिवारको नाङ्गो ढाक्नको लागि दौरा, सुरुवाल, इस्टकोट, पटुकी, चोली अनि सलहरू, मुजेत्रोहरू भनेर बनाइन्थ्यो। त्यही कुराहरू चाहिँ यहाँ परम्परागत सिपमा थियो र चेलीबेटीहरूले, घरका भाउजूहरूले, आमाहरूले छोराछोरीहरूको लागि आकर्षक डिजाइनमा चाहिँ पछिबाट टोपीहरू बनाउने चलन भएको थियो।
उनीहरूले कपासबाट बनाइएको धागोमा जडीबुटीको रङ लगाई हाते तानबाट कपडा उत्पादन गरिएको परिष्कृत उद्यम नै अहिलेको ढाका उद्योग हो। ढाकाका सारी, चोलो, पछ्यौरा, चौबन्दी, टोपी, दौरा सुरुवाल र कोट तानबाट बुन्ने परम्परागत सिपलाई बेलायती संस्थाको सहयोगपछि तेह्रथुमे ढाका कपडाले अन्तर्राष्ट्रिय बजार पाएको हो। परम्परागत धागोमा रङ र बुट्टा संयोजन गरिएपछि तेह्रथुमे ढाका कपडाको उद्योग र बजार विस्तार तीव्र रूपमा भएको मानिन्छ। म्याङलुङ नगरपालिकाले पनि ढाका उद्योगलाई प्रवर्धन र उद्यमीहरूलाई प्रोत्साहन गरी आत्मनिर्भर बनाउन विभिन्न काम गरिरहेको छ।
म्याङलुङ नगरपालिकामा म निर्वाचित भएर आएदेखि नै ढाकाको कामलाई चाहिँ प्राथमिकताका साथ अगाडि बढाएको छु र हाम्रो परिकल्पना पनि ढाका उद्योगलाई चाहिँ यहाँको तेह्रथुम जिल्लाको राजधानी बनाउने परिकल्पना भएको र म निर्वाचित भएर नगरपालिकाको परिषदले पनि ढाकाको राजधानी बनाउनेमा चाहिँ नीति निर्णयहरू पनि गरिसकेको। हामीले यो ढाका प्रबन्धनको लागि, यहाँ आय स्रोत गर्नको लागि, यहाँ आय आर्जनको लागि, सदरमुकामको लागि विशेष गरेर एक नम्बर प्रदेशमा निकै ढाकाको राम्रो चाहिँ व्यवसाय भएको हुनाले यसलाई प्रवर्धन गर्नको लागि ढाकाको राजधानी घोषणा गर्ने जुन सङ्घीय सरकारले निर्णय गरेको छ, यो धेरै राम्रो कुरो पनि हो।
हातेतानबाट बुनिएको ढाका कपडा साडी, चोलो, सल, टोपी, इस्टकोट र जातिगत पहिरनमा समेत प्रयोग गर्नाले नेपालीपनको गौरव महसुस भएको पाइन्छ। उत्पादनमा वृद्धि, लोगो निर्धारण गरी कपडाको मूल्य निर्धारण गर्न सके तेह्रथुमे ढाका कपडाको माग झनै आकाशित हुने देखिन्छ। ढाका उद्योगमा प्रविधिको प्रयोग गरी उद्योगको प्रवर्धन र बजारीकरण गर्न तेह्रथुमलाई ढाकाको राजधानी घोषणा गर्न लागि हो।
नेपाल सरकार र म्याङलुङ नगरपालिका तेह्रथुमको संयुक्त आयोजनामा तेह्रथुम जिल्लामा उत्पादन हुने पूर्वेली ढाकालाई प्रमोसन गर्ने उद्देश्यले, प्रवर्धन गर्ने उद्देश्यले तेह्रथुम जिल्लालाई ढाकाको राजधानी अर्थात् ढाकाका उत्पादनहरूको विविधीकरण गर्ने, ढाकाका उत्पादनहरूको प्रवर्धन गर्ने र ढाकामा प्रविधिको प्रयोग गरी ढाकाको घरेलु उद्योग, लघु उद्योग, साना उद्योग, हस्तकलाका उद्योगहरूलाई प्रवर्धन गर्ने उद्देश्य यो राजधानी घोषणा कार्यक्रममा राखिएको छ।
तेह्रथुममा 2020 सालतिर तानबाट बुनिएको ढाका टोपी फाटफुट लगाएर हिँड्ने गरेको देखिए पनि 2030 सालदेखि सदरमुकाम म्याङलुङ बजारमा किनबेच सुरु भएको थियो। बजारको माग बढ्दै गएपछि 2035-36 सालदेखि तेह्रथुमे ढाका कपडाले अझ व्यापकता पाएको थियो। देशका विभिन्न स्थानमा ढाका कपडा बुनिए पनि ढाका कपडाको क्षेत्रमा छुट्टै पहिचान बनाएको छ तेह्रथुमे ढाकाले। हाते तानबाट ढाकाका कपडा बुन्न सुरु गरिएको तेह्रथुममा अहिले घरका कौसी, बार्दली, कोठा र भान्सा घरमा समेत तान राखेर ढाका कपडा बुन्ने युवा युवतीको संख्या प्रशस्तै भेटिन्छ। यति मात्र नभएर तेह्रथुम कारागारका केही कैदी बन्दीहरू पनि ढाका बुनिरहेको देख्न सकिन्छ। सभ्यताका रूपमा स्थापित ढाका कपडाप्रतिको मोह र जीविकोपार्जनका लागि पनि कपडा बुन्ने तान हरेक परिवारका कोठामा जोडिएका छन्।
हाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट यस जिल्लालाई ढाकाको राजधानी घोषणा गर्ने निर्णय भएको छ, जसले गर्दा यहाँका ढाका उद्यमीहरू अत्यन्त खुसी र उत्साहित भएका छन्। आजको मितिसम्म यस कार्यालयमा 145वटा ढाका उद्योग दर्ता रहेका छन्। घर घरमा तान, तेह्रथुमे ढाकाको शान भन्ने नारालाई साकार पार्न कार्यालय निरन्तर लागिरहनेछ। आगामी दिनमा हाम्रा गुणस्तरीय ढाका कपडाले विश्व बजारमा समेत छिटै स्थान पाउने मैले आशा लिएको छु। जय देश, जय ढाका उद्योग।
तेह्रथुम जिल्लाभित्र 1000 बढी महिला व्यावसायिक रूपमा ढाका बुन्दै आएका छन् भने 10,000ले रोजगारको मुख्य स्रोत बनाएका छन्। नेपालमा करिब 2 लाखको संख्यामा ढाका कपडा तयार गर्ने बुनकर सक्रिय भएको पाइन्छ। अहिले आएर ढाकाका कपडा मात्र नभएर ढाकाका जुत्ता, चप्पल, स्यान्डल, ब्याग पनि बनाउन थालिएको छ।
ढाकाको म अहिले चप्ली, जुत्ती अनि हिल चप्ली, अब स्यान्डल यस्तैहरू बनाउँछु। बाहिर अहिले यो हङकङ पनि अहिले माग आएको छ, हङकङ जाने पनि काठमाडौँबाट चाहिँ उहाँहरू पठाउने मान्छेहरूले मलाई भन्नुभएको छ, यो चाहिँ बाहिर पठाउनु परेको छ।
तेह्रथुमे ढाका कपडाले गुणस्तरीयता कायम राख्न सकेकाले जिल्लाभित्र उत्पादित ढाका कपडाहरूको नाम र दाम राम्रो छ। तेह्रथुमे ढाका कपडा गुणस्तरीय रङ नजाने हाते तानमा बुनिएको हुनाले ह्यान्डिक्राफ्टको पहिचानले देश विदेश निर्यात हुँदै आएको छ। तेह्रथुमे ढाकाको ख्याति र आफ्नोपनले गर्दा ढाका कपडाको बजार सम्भाव्यता राम्रो र उच्च माग रहेको छ। तेह्रथुमलाई ढाका कपडाको राजधानी घोषणा गरेपछि थप लगानी आकर्षित हुने विश्वास गरिएको छ।
यो तेह्रथुम जिल्ला आफै पनि ढाकाको राजधानी हो। यो घोषणा हुने एउटा कुरा भए पनि यहाँका उद्यमीहरूले पहिलेदेखि ढाका बुन्ने र आफ्नो व्यवसाय सञ्चालन गर्दै नै आएका हुन्। ढाकाका लागि प्रसिद्ध जिल्ला हो। सरकारको कुनै लगानी बिनै पनि यो उद्यमशीलताको कुराहरू आउनुभन्दा अगाडिदेखि नै यहाँ ढाकाको उद्यम चलिरहेको हो पहिलेदेखि। अब ढाकाको राजधानी घोषणा गरेपछि थप लगानी यसमा आकर्षित हुन्छ र।
हिजो आज काठमाडौँ, पोखरा, बुटवल, धरान, विराटनगर लगायतका देशकै ठूल्ठूला बजारहरूमा तेह्रथुमे ढाकाको माग बढ्दै गएको छ। तेह्रथुमबाट वार्षिक 5 करोड मूल्य बराबरको ढाका कपडा देश तथा विदेशका विभिन्न बजारहरूमा खपत हुने गरेका छन्। यसैगरी Hong Kong, UK, Singapore, Brunei, Bharat लगायतका देशहरूमा पनि तेह्रथुमे ढाकाको निर्यात बढ्न थालेको छ। गुणस्तरीय बनाउन सकियो भने भविष्यमा पनि ढाकाको व्यापार राम्रोसँग फस्टाउने देखिन्छ।
स्थानीय सरकारले यस विषयमा चाहिँ धेरै ध्यान गर्नुपर्ने मैले चाहिँ बुझेको छु। जसरी कसरी हुन्छ यो धागोहरू चाहिँ बाहिरबाट चाहिँ ल्याउनु नपरोस्, हाम्रो आफ्नै ठाउँमा चाहिँ उत्पादन गर्ने क्षमताको चाहिँ विकास होस्, हैन? अनि त्यो धागोहरू चाहिँ एकदम गुणस्तरीय निक्लिनु सकोस्। हाम्रो नगरपालिका, प्रदेश उहाँहरूले यो चाहिँ यस विषयमा चाहिँ अलिकति राम्रोसँग सोचेर चाहिँ काम गर्ने हो भने यसको यो ढाकाको चाहिँ स्तर अब राम्रो हुन सक्छ होला कि।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।